हेलो नमस्कार। सबैजनाले मलाई कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न। सम्पूर्ण विराटनगर वार्ड नम्बर 16 दरहियावासीलाई मेरो नमस्कार छ। स्पेसली चाहिँ यो वार्ड नम्बर 16 को लागि नै हो यो भिडियो, हैन। आज म के भन्न गइरहेको छु भने वार्ड नम्बर 16 मा अलिकति चलखेल भइरहेछ, हैन। बच्चाहरूको भविष्यसँग, विद्यार्थीहरूको भविष्यसँग खेलवाड भइरहेछ। जुन हाम्रो वार्ड नम्बर 16 मा श्री महामाया माध्यमिक विद्यालय जुन छ वार्ड नम्बर 16 मा, हैन, त्यसको व्यवस्थापन समितिको जुन छ कार्यवाहकको लागि जुन छ त्यो समय खत्तम भइसकेर एक डेढ वर्ष भइसकेको छ। अब नयाँ व्यवस्थापन समिति गठन गर्नु पर्यो। त्यसको लागि मान्छेहरूले त्यहाँ काम हुन दिएको छैन, कामहरू अवरुद्ध छ। त्यसमा धेरै व्यवस्थापनहरूको काम छ, जुन बिल्डिङहरूको काम छ त्यो कामहरू हुन सकेको छैन। अनि यसमा अब के हुँदैछ भने अब जहाँ स्कुल छ नि, जहाँ स्कुल छ त्यहाँका वरिपरिको मान्छेहरू चाहिँ सधैँभरि मै बनौँ, सधैँभरि मै गरौँ, आफ्नो पदहरू छोड्न चाहिरहेको छैन, हैन। अनि अब सब के होड लागेको छ भने म बन्छु त म बन्छु, म बन्छु त म बन्छु सबै भन्दैछ। सब नेतै बनिहाल्यो भने, सब प्रधानमन्त्री बनिहाल्यो भने कसरी हुन्छ? एउटा लिडर पो छान्नुपर्छ त, एउटा ठाउँबाट एउटा राम्रो लिडर, बुझ्ने, पढे लेखेको बुद्धिजीवी मान्छेलाई पो अगाडि पुस गर्ने हो त। सब मै बन्छु मै बन्छु भन्ने हुडमा गयो भने कसरी हुन्छ? यो समस्याको समाधान त हुँदैन। त्यही भएर मेरो के विचार छ भने वार्ड नम्बर 16 जति छ नि चारै कुनाबाट व्यवस्थापन समितिमा चारवटा सदस्य र एउटा अध्यक्षको लागि जुन हुन्छ, चारवटा पहिला सदस्य गठन हुन्छ, त्यसपछि अध्यक्षको लागि जान्छ। चारटै कुनाबाट राम्रो राम्रो एउटा व्यक्तिलाई छानेर सदस्य बना, राम्रो एउटा व्यक्तिलाई अध्यक्ष बना भइहाल्यो त। एउटा राम्रो मान्छे तपाईँ आफ्नो क्षेत्र एउटा छान्नु न एउटा कुनाबाट, त्यहाँबाट पाँचजना मान्छे जान्छ, पाँचैजना बन्छ म बन्छु। यो कुन तरिका हो? यसरी हुन्छ समाधान समस्या हुन्छ? सबलाई नेतै बन्ने रहर लागेको छ नेपालमा, के भएको? सबलाई पदै चाहिएको छ, यस्तो थोरै हुन्छ। र एउटै ठाउँबाट चाहिँ कोही नबनोस् क्या, कसैलाई काखा पाखा नहोस् भनेर चारटै कुनाबाट वार्ड नम्बर 16 छ, यसरी छ नि, एउटा यहाँबाट टिप्ने, एउटा यहाँबाट टिप्ने, एउटा यहाँबाट टिप्ने, सबैतिरको मान्छे गयो भने अनि न सबैतिरको विकास हुन्छ, सबैतिरको कुरा आवाजहरू त्यहाँ राख्न पाइन्छ। एउटै ठाउँको बारम्बार बनिराख्यो भने अरू कहाँ के हुँदैछ केही कसैसँग वास्तै हुँदैन। र यसमा हामीलाई केही थाहा छैन, कहिले यसको मिटिङ हुन्छ, कहिले नगरपालिकाबाट मान्छे आउँछ, होइन, पार्टी पुवाको मान्छेहरू आफ्नो आफ्नो फेभरको मान्छेलाई लगेर त्यहाँ हुटिङबाजी गर्ने, सबै गर्ने। सबै वार्ड नम्बर पुरै 16 को मान्छेलाई बोलाउनु पऱ्यो नि त्यहाँ। हामी पनि छौँ नि वार्ड नम्बर 16 मा, हामीलाई बुद्धि विवेक ज्ञान छैन, हामीलाई जानकारी नदिकन, राम्रो राम्रो मान्छेलाई नभनिकन चुपचाप मिटिङ राख्ने, चुपचाप छलफल गर्ने, चुपचाप सदस्य बनाउने, यो चाहिँ कदापि हुँदैन। सम्पूर्ण वार्ड नम्बर 16 को मान्छेहरू सबै जागरुक रहनु र सबैजना जागरुक रहनु क्या। जुन ठाउँमा यस्तो यस्तो चलखेल हुन्छ सबै बन्द हुनु पऱ्यो क्या। सबैजना आउनु पऱ्यो, मिलेर सबै गर्नु पऱ्यो, सबैलाई नेतृत्व दिनु पऱ्यो, सबैको पालो आउनु पऱ्यो। एउटै मान्छे उगेटेर हुन्छ, यसरी हुँदैन। त्यसैले सम्पूर्ण वार्ड नम्बर 16 वासीलाई मेरो के अनुरोध छ भने अबको दिनमा जहिले यो व्यवस्थापन समितिको मिटिङ बस्छ, चारै कुनाबाट मान्छे जानुपर्छ, चारै कुनाको एउटा एउटा सदस्य बन्छ, एउटा राम्रो व्यक्तिलाई चुज गरेर अध्यक्ष बनाउनुपर्छ र कामहरू बच्चाको भविष्यसँग खेलबाड नगर्नुहोस्, विद्यार्थीहरूको त्योसँग खेलबाड नगर्नुहोस्। एजुकेसन भनेको धेरै इम्पोर्टेन्ट हो, त्यसमा यसमा चलखेल, यसमा घुसखोरीहरू यसको दिमाग नलगाउनुहोस् क्या। यो पुण्यको काम हो, यसमा किन 2 लाख रुपियाँ खाएर, लाख 2 लाख रुपियाँ खाएर किन चाहिँ पापको भागीदार हुनुहुन्छ? यो काम सही तरिकाले हामीले गरौँ, होइन। अब आउँदो दिनमा व्यवस्थापन समितिको जहिले मिटिङ बस्छ वार्ड नम्बर 16 सबैजना यहीँबाट तपाईँहरू जागरुक हुनु। कहिले मिटिङ बस्छ म सबैलाई फेरि पनि आग्रह गराउँछु, हामीलाई थाहै हुँदैन। अस्ति यो बिचमा 2 दिन मिटिङ बस्छ, हामीलाई थाहै छैन। 2 दिन यही लफडाको कारणले त्यो टुङ्गो लाग्न सकेन। अब चाहिँ चुनावपछि कहिले भन्दैछ, म सबैजनालाई यो जानकारी गराउँछु र यसमा सबैजनाले सहभागी भएर यसको चाहिँ टुङ्गो लगाइदिनुपर्छ। धन्यवाद।